Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ सानै उमेरदेखि सानै उमेरमा निकै चर्चा कमाउन सफल भइसक्नु भएको छ। निकै सुमधुर आवाजको धनी गायक हुनुहुन्छ। भर्सटाइल भन्न रुचाउँछु म। सानो उमेर भनौँ, अझ भर्खरै 12 वर्षको उमेरमा नै निकै चर्चा कमाउन सफल हुनुभएका गायक हुनुहुन्छ बेगेन्द्र बुढा। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ बेगेन्द्र भाइलाई हाम्रो लाइक नेपालमा।
Thank you.
के छ हालखबर?
ठिकै छ, हजुरको भन्नुहोस्।
आहा, मेरो पनि ठिकै छ। आजभोलि केमा व्यस्त, स्कुलहरू चलिरहेछ होला?
हजुर।
कतिमा पढ्ने अहिले चाहिँ?
अहिले 8मा।
8मा कि 1मा?
8।
8मा, 8मा पढ्दै हुनुहुन्छ है। त्यसो भए त अलिकति पढाइमा पनि अलिकति धेरै फोकस गर्नुपर्ने होला।
हजुर।
यसो हेर्दा त 8मा पढ्ने जस्तो देखिनुहुन्न नि तपाईँ।
खै।
कति वर्षको हुनुभयो?
12।
12 वर्षको। अब गीत यति राम्रो गाउनुहुन्छ तपाईँ होइन? कति वर्षको उमेर छँदादेखि नै गीत गाउनुहुन्थ्यो?
अब 7 वर्षको हुँदाखेरि चाहिँ गीत गाइन्थ्यो, अनि त्यही 8-9 हुँदाखेरि स्टेज चढियो।
स्टेज चढ्यो, 7मा गाउन सुरु गरियो, 8-9मा स्टेज चढ्न सुरु भइसक्यो।
हजुर।
यति राम्रो गीत गाउँछ भनेर कसरी थाहा भयो अरूलाई?
अब पहिला चाहिँ अब गाउँको नयाँ तारा कला सागर भन्ने एउटा डान्स क्लब थियो, अनि त्यही डान्स सिक्थ्यौँ। अनि सिक्दा सिक्दै प्रोग्रामहरूमा जाँदाखेरि गीत गाउने हल्का हल्का गर्दा गर्दै।
बेगेन्द्र भाइको अर्को प्रतिभा पनि छ, खतरा डान्स गर्नुहुन्छ होइन?
है।
अब गायक सँगसँगै डान्स पनि गर्नुपर्ने हुन्छ।
हजुर, अब हल्का फुल्का।
भनेपछि त्यहाँ डान्स सिक्दा सिक्दै तपाईँ गाउनको लागि यति राम्रो गाउँदो रहेछ भनेर सबैले थाहा पाउनुभयो। घर परिवारमा धेरै सपोर्ट गर्नुहुन्छ भाइलाई।
हुन्छ।
आजसम्म कति जति गीत पुगे गाउँदाखेरि?
अब 9-10 वटा।
9-10वटा गीतहरू। पहिलो गीत आमालाई समर्पित गीत नै गाउनुभयो।
हजुर।
यो गीत चाहिँ अब तपाईँलाई अरूले अफर गरेको या आफैले म यति राम्रो गीत गाउँछु भनेर नयाँ आफ्नो गीत निकाल्नुभयो?
होइन, सुरु सुरुमा चाहिँ काठमाडौँ आउँदाखेरि अब आफूले एउटा गीत रेकर्ड गरौँ न भनेर, अनि मम्मीको शब्दमा मेरो सङ्गीत र स्वरमा।
मम्मीले पनि निकै राम्रो शब्द लेख्नुहुन्छ। काठमाडौँ पढ्नका लागि आएको कि गाउनका लागि?
अब काठमाडौँ चाहिँ खास घुम्नको लागि आइएको थियो, अनि त्यस्तै क्रममा एउटा प्रोग्राम थियो, अनि त्यही गीत गाउँदै अनि।
घुम्नको लागि आएको मान्छे एकाएक यहीँ बस्न सफल हुनुभयो।
हजुर।
अब गायक बन्ने त होला नि भोलि गएर। अहिले त यति राम्रो स्थापित गायक भइसक्नु भएको छ होइन? भोलिको प्लान के छ?
अब राम्रैसँग पढियो भने कम्प्युटर सफ्टवेयर इन्जिनियर बन्ने इच्छा छ। त्यसै गरी अब गायन क्षेत्रलाई नि।
यति राम्रो गीत गाउने मान्छे गायक बनेरै अगाडि बढेर म्युजिक नै पढ्ने हो कि?
होइन, अब मेन चाहिँ विषय मलाई कम्प्युटर अलि राम्रो लाग्छ, त्यही भएर।
त्यो चाहिँ त पढ्ने एउटा प्लान छ भनौँ। अब आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा छ। रमाइलो बसाइमा आज हाम्रो सानो भाइ निकै सुमधुर आवाजको धनी हुनुहुन्छ, निकै राम्रो स्वर हाम्रो दर्शक श्रोताले पनि थाहा पाइसक्नु भएको छ। तपाईँको पहिलो गीत जुन आमाले लेख्नु भएको, जस्तो आमा समर्पित जुन मम्मीले लेख्नु भएको शब्द छ नि, सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हस्, हुन्छ। आमा तिमीले जन्म दियौ, संसार देखायौ र, हो आमा तिमीले जन्म दियौ, संसार देखायौ र, यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र, हो यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र, 9 महिना कोखमा राखी जन्म दियो मलाई, हो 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 9 महिना कोखमा राखी जन्म दियो मलाई, मेरो पाइला बढ्ने छैन, मेरो पाइला बढ्ने छैन, तिम्रो आशिष नपाई, हो मेरो पाइला।
देखायौ र यहाँसम्म पुगेको छु, हिँड्न सिकायौ र।
आमा तिमीले कति मिठो शब्द लेख्नुहुँदो रहेछ आफैमा पनि। मम्मीले सङ्गीत कसले गर्नुभएको थाहा छ?
आफैले।
आफैले, मम्मीले आफैले गर्नुभएको। भनेपछि सानैदेखिको त्यो वातावरण पनि एउटा साङ्गीतिक माहौल नै थियो भाइको हो।
हो,
घरमा बाबाले चाहिँ सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ बाबा मम्मी सब।
बाबाले पनि सपोर्ट गर्नुहुन्छ। बाबा पनि गीत चाहिँ लेख्ने गाउने गर्नुहुन्छ कि?
होइन, त्यस्तो त होइन, बाबा नेपाल प्रहरीको असै, अनि मम्मी चाहिँ अब पोलिटिक्समा हुनुहुन्छ।
अह।
त्यही भएर अब मम्मी चाहिँ हल्का म्युजिकल उसमा चाहिँ अलि धेरै हुनुहुन्छ, रुचाउनुहुन्छ।
त्यही भएर बाबुलाई पनि सपोर्ट गर्नुभयो भनौँ। यति राम्रो स्वर छ होइन, यो यति राम्रो स्वर गड गिफ्टेड हो कि अलिकति सिकिरहेको पनि छन् भाइले चाहिँ?
अब सिकेको चाहिँ छैन, अब खै अब के भन्ने,
गड गिफ्टेड नै भनौँ, भगवान्ले दिनुभएको यति राम्रो शब्द तपाईँको स्वर रहेको छ।
खै।
अरूबाट प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँ? कस्तो गाउँछ बेगेन्द्र बुढाले भन्ने हुन्छ नि, प्रशंसा पाइन्छ नि, कस्तो के के भन्नुहुन्छ?
अब सबैले राम्रो छ गर्दै जाऊ, अब हाम्रो पनि चिनेको मान्छेहरू छन्, अब हामी पनि उ गरौँला चिनाउँला भनेर भन्नुहुन्छ, सहयोग गर्नुहुन्छ सबैले गरिरहनु।
सहयोग गरिरहनु भएको छ भनौँ होइन।
हजुर
आजसम्म 10-11वटा गीत गाइसक्नु भएको छ। तपाईँ त अब सुदूरपश्चिमको छोरा हुनुहुन्छ भनौँ होइन।
हजुर
पहाड एउटा मगलसेनमा तपाईँको जन्म भयो हो।
हजुर।
कति वर्ष त्यहाँ बस्नुभयो तपाईँ?
अब त्यही हो, लगभग धेरै बसियो, अब कति भन्ने, 10 वर्ष जति बसियो।
धेरै वर्ष भनेपछि 10 वर्ष बस्नुभयो, 12 वर्ष भनेपछि अब काठमाडौँ आएको त्यसरी हिसाब गरौँ हामी होइन।
हजुर।
अब सुदूरपश्चिम भएपछि त देउडा गीत पनि निकै मिठो गाउनुहुन्छ तपाईँ। भनौँ तपाईँलाई सम्पूर्ण स्वरमा म्याच गर्छ, जस्तो सुकै गीत गाउन सक्ने पोख्त कलाकार हुनुहुन्छ भाइ बेगेन्द्र बुढा। एउटा देउडा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि।
खै हुन्छ। डाँफ्या हिमालयमा, डाँफ्या हिमालयमा मैना चढी मैदानैमा, डाँफ्या हिमालयमा, डाँफ्या हिमालयमा मैना चढी मैदानैमा, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजाउँ, सिर्क्या रुमालैमा, सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजाउँ।
बाँधेर लैजाऊ सिर्का रुमाल। असमी भाषा पनि बोल्न आउँछ क्या? देउडा बोल्न आउँछ?
आउँछ।
अब सानैमा त आफ्नो गीतहरू थिएन, भर्खर भर्खर पो रेकर्ड गर्नुभयो तपाईँहरूले होइन।
थिएन।
सानोमा कस्ता कस्ता गीतहरू गुनगुनाउनुहुन्थ्यो तपाईँ?
अब बढी जस्तो अब नारायण गोपाल अनि प्रेम परियार दाइ।
भनेपछि आधुनिक गीत निकै राम्रो गाउनुहुन्छ।
खै
नारायण गोपाल दाईको, स्वर सम्राट नारायण गोपालको चाहिँ कुन कुन गीतहरू गाउनुहुन्थ्यो तपाईँ?
अब धेरै त सुनिन्थेन, अब त्यही हो केही मिठो अनि त्यसै गरी गाजलुदी।
त्यो गीतहरू आउँछ तपाईँलाई? भनिन्छ नि अहिले त प्रेम परियार पछि अर्को एउटा खतरा गायक आए बेगेन्द्र बुढा भनेर, प्रेम परियार दाईलाई च्यालेन्ज दिनु लागेको हो?
होइन, अब अरूले मन पराइदिएर अब यहाँसम्म पुगेको छ, त्यही हो।
प्रेम परियार दाई आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, म मेरो आफ्नो ठाउँमा छु भनौँ।
हजुर।
भनेपछि सफ्टवेयर इन्जिनियरिङ पढ्ने भन्नुभयो तपाईँले, म्युजिक लिएर नपढ्ने भन्नुभयो। मम्मी बाबाहरूको इच्छा पनि त्यही नै छ कि के छ?
अब उहाँले भन्नुहुन्छ कि अब जे गर्ने मन छ, जे पढ्ने मन छ गर भन्नुहुन्छ। अब आफूलाई चाहिँ अब त्यही नै विषयमा अलि रुचि भएको हुनाले।
त्यसैलाई अगाडि बढाउने भन्नुभयो। गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ तपाईँले? जस्तो हुन्छ नि अब अहिले त धेरै गीत सङ्गीतमा यति धेरै कलाकारहरू हुनुहुन्छ, अझ तपाईँ जस्तै बाल कलाकारहरू भनौँ भने प्रेम परियार, आयुष केसी धेरै धेरै हुनुहुन्छ नि, के कस्तो लाग्छ तपाईँलाई उहाँहरूलाई देखेर?
हुन्छ। अब ठिकै लाग्छ, अब उहाँहरूले पनि होइन आफ्नो ठाउँमा आफ्नै ठिक हुनुहुन्छ, अब आफू पनि आफ्नै ठाउँमा उहाँबाट केही लिने हो र आफूले नि यदि उहाँले लिनुहुन्छ भने दिने हो भन्ने जस्तै।
भनेपछि उहाँबाट अझै तपाईँलाई प्रेरणा मिल्छ अगाडि बढ्नका लागि।
हजुर।
अब यति राम्रो स्वर छ तपाईँको, के छ अहिले कतै पनि सिकिरहनु भएको छैन, गड गिफ्टेड स्वर नै यस्तो छ होइन। अनि अब क्लासेसहरू पनि लिनु पर्ला तपाईँलाई, के छ?
अब अहिले चाहिँ अब दिवाली सकेपछि चाहिँ लिने, क्लासेस लिने मन छ।
अब क्लास त्यसरी अगाडि लिने सोचिरहनु भएको छ। अहिले त अब पढाइलाई गाह्रो पनि हुन्छ होला, पढाइ एकातिर हेर्नु पर्यो, फेरि म्युजिक क्लास जाऊ, इन्टरभ्यू दिन जाऊ, रेकर्डिङ दिन जाऊ है, व्यस्त बनाइदियो सानै उमेरमा।
खै
कहिलेकाहीँ झ्याउ लाग्छ कि रमाइलो लाग्छ?
अब रमाइलो पनि लाग्छ। अब कहिलेकाहीँ अब यसो पढाइको उसमा पनि इक्जामहरू आइरहेछ, त्यही भएर पनि अलि कहिलेकाहीँ अलि यसो पढ्ने पनि मन लाग्छ भन्नाले अब बाहिर नगएर आफूले पढ्ने मन लागिरहन्छ।
कहिलेकाहीँ टेन्सन हुन्छ कि हुँदैन? ओहो अब गीत सङ्गीतमा यता मेरो पढाइ यस्तो, यता पढाइलाई टाइम दिन पाएको छैन भन्ने हुन्छ कि हुँदैन? कि गीत गाउनै मनपर्छ?
होइन, अब पढाइलाई पनि आधा टाइम त हल्का नमिलेकै हुन्छ, किन भन्दाखेरि अब यताउता जाने यताउता जाने हुन्छ, टाइम मिलाउन गाह्रो हुन्छ।
टाइम मिलाउन गाह्रो,
अब बढी जस्तो चाहिँ पढाइलाई नै ध्यान दिइरहेको छु।
ध्यान दिनु। अब स्कुलमा जानुहुन्छ तपाईँ, 8 क्लासमा पढ्दै हुनुहुन्छ होइन, स्कुलमा सरहरू म्यामहरू त्यसै गरी साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको प्रतिभा त थाहा छ उहाँलाई पक्कै पनि?
अब साथीहरूले भन्दा नि सरहरू म्यामहरूले चाहिँ अब ठिकै छ गर्दै जाऊ, जति सपोर्ट चाहिन्छ हामी चाहिँ दिन्छौँ भनेर सबैले माया गर्नुहुन्छ।
स्कुलका कार्यक्रमहरूमा गीत गाउनुहुन्छ कि हुन्न?
गाउँछु।
हो, यस्तो कम्पिटिसनहरूमा भाग लिनु भएको छ तपाईँले? यस्तो कार्यक्रमहरूमा त अब महोत्सवमा भनौँ गीत गाउँदै जानुभएको छ होइन, जस्तो अब गायन प्रतियोगिताहरूमा त्यस्तो त्यस्तो अब तपाईँलाई अवसर आएको छ कि छैन?
अब त्यस्तोमा चाहिँ छैन होइन, अब गएको चाहिँ छैन। अनि स्कुलबाट चाहिँ अब एउटा कम्पिटिसन थियो, अनि कम्पिटिसनमा चाहिँ अब रेडियो नेपालद्वारा आयोजित राष्ट्रिय बाल गायन प्रतियोगिता चाहिँ थियो, त्यसमा चाहिँ अब सेकेन्ड।
सेकेन्ड हुनुभयो तपाईँ।
अब यी साथीहरू पनि थिए सँगसँगै।
सँगसँगै एक ग्रुपमा गाउनुभयो तपाईँले, सिङ्गल गायन एकल प्रतियोगिता चाहिँ त्यस्तो चाहिँ तपाईँको आएको छैन भनौँ।
हजुर। छैन। छैन।
हुन त अब धेरै पनि हुन्छन्, अझै पनि लिने सोच छ कि छैन?
छ।
अब नयाँ गीतहरू चाहिँ के आउँदैछ तपाईँको?
अब नयाँ चाहिँ एउटा स्कुलद्वारा नै रेकर्डिङ, त्यो उसमा गएर सेकेन्ड भएको गीत चाहिँ स्कुलले रेकर्ड गर्ने भनेर रेकर्ड गर्नुभएको थियो, पहिरो खस्यो पहाडैमा भन्ने।
रेकर्ड भइसक्यो? कस्तो छ सुनाउनुहुन्छ?
हस्।
ओके।
पहिरो खस्यो पहाडैमा तराईमा बाढी, पहिरो खस्यो पहाडैमा तराईमा बाढी, खेतबारी बगाइ लग्यो बाबा पनि खाडी, खेतबारी बगाइ लग्यो बाबा पनि खाडी, आमा पनि घाइते छन् है त्यही बारीमा परी, आमा पनि घाइते छन् है त्यही बारीमा परी, पढ्न लेख्न परै जाओस् सास धान्य कसरी, पढ्न लेख्न परै जाओस् सास धान्य कसरी, पहिरो खस्यो पहाडैमा।
पहिरो खस्यो पहाडैमा। कस्तो छ आवाज नै, मान्छे हेर्दा सानो, उमेर पनि सानो, स्वरमा चाहिँ म्याचुरिटी तपाईँको एकदमै सिकेर बुझेर सम्पूर्णले भएर आएको जस्तो तपाईँको स्वर निकै नै राम्रो छ।
खै
शुभकामना दिन चाहन्छु आगामी दिनहरूमा अझै साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै जानुहोला। अझै अर्को इन्टरभ्यूमा तपाईँलाई अझै ठुलो भएर हामी भेट्न पाऊँ। अहिले तपाईँ यति धेरै चर्चामा कमाइसक्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु लाइक नेपाललाई र तपाईँलाई र त्यसै गरी क्यामराम्यान दाईलाई र त्यसै गरी म यहाँ जहाँ छु अब दर्शकवृन्दहरूकै मायाले यहाँ छु भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Sure. हो,
र त्यसै गरी मेरो प्यारेन्ट्स अनि सम्पूर्ण रिलेटिभ्सहरूलाई धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु।
thank you so much तपाईँलाई पनि।
हस्।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुहोला, साथ दिइरहनुहोला। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ, हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Like Nepal.com, leading the Nepalese entertainment.